अहिलेको टाइममा यस्तो जाम हुन्छ। मलाई चाहिँ भ्लग गर्न आउँदैन के गाइस, म पुरा हल्लाइरहेको छु। मोबाइल फेरि है, अरू हल्लाएको छैन, मोबाइल हल्लाइरहेको छु, हिँडिरहेको छु है। भन्ने गीतमा पनि खुब नाचिन्थ्यो तिजको बेलामा। फेरि चाहिँ मेरो घर चाहिँ पहिला जुम्ला, त्यसपछि सुर्खेत, अहिले बसाइ काठमाडौँ। सुर्खेत ठिनीगाडामा नाचिन्थ्यो सुर्ती मार्दै मार्दै गयो जोगाउनु भन्ने तिजमा है, गाउँ गाउँ गएर नाचिन्थ्यो। अनि फेरि नाच्ने मात्रै होइन नि, पर्थ्यो पनि फाइट, अनि पिटाइ खाएर आइन्छ गाइस। पिटाइ पनि खाइन्छ, पिट्न पनि पिटिन्थ्यो फेरि कहिलेकाहीँ अक्कल झुकामा पिटिन्थ्यो हामीहरूले। पिटाइ खान्थ्यो यार भनेर भन्नु मिल्दैन, पिटिन्थ्यो खुब खुब पिटिन्थ्यो यार। जसले बोल्यो कि त्यो पिटाइ खायो, जसले हामीलाई बोल्यो त्यो पोल्यो, त्यो पोलियो, त्यस्तो थियो हाम्रो केटाहरू पनि है। अन्त सुर्खेत ठुङ्गाडाको डन, सुर्खेतको डन भनेर अलि चिन्ने होइन, गाउँको चाहिँ नराम्रो भइगयो, गाउँको चाहिँ नराम्रो भएको नचिन्ने, धेरै नचिन्ने पनि, कपाल सपाल खुलियो पनि झगडा पारेर अब झगडा नचिन्ने। ओहो, म त धन्नै पल्टेको। त्यो ह्याफ पहिलोचोटि हो है गाइस, यति कन्फिडेन्सका साथ गरिरहेको छु अहिले। कति बिस्तारै हिँडेको, थकाइ लाग्यो गाइस मलाई त लास्टै। अरू भन्दा पनि क्यामेरा मतलब मोबाइल समाउनु हात चाहिँ थाक्यो गाइस मेरो, भोलि गएर दामी घाम घुम्न गयो भने के आउने गाइस, घाम देख्न पाउँदैन। यो बाटोमा हिँड्नेवाला जति देख्यो देख्यो, टक्कै थाक्यो। अब चिसो महिना लाग्यो गाइस, सबैजना म जस्तै कपाल चाहिँ नफाल्नु, किनकि नुहाउन जाडो हुन्छ, बिहान बिहान नुहाउनुपर्छ, जाडो हुन्छ। सानो सानो ठिकै गर्नु, कपाल पाल्दाखेरि तातो हुन्छ, फेरि मैले टोपी लाउनु पर्दैन नि, टोपी लाउनु पर्दैन नि, यस्ता टोपी लाउनुपर्छ मात्रै, यस्ता टोपी लाउनुपर्छ, टोपी लाउनु परेको छैन मैले। लोकल केटा मेरो फोटो आउँदैन भएको छ, सबै के होला थाहा आउनु म दिदीको सोचेको छु। जुम्ला निकै जे पनि पाउँछ। ल गाइस, अब म बिदा हुने, मतलब मैले भ्लग बन्द गरेँ। र फेरि कुनै दिन भेटौँला। मुड लाग्यो भने, मुड जाग्यो भने भ्लग गर्ने मुड जाग्नुपर्छ, नत्र त त्यसै हुँदैन, लाज पनि लाग्छ है। भ्लग गर्ने मुड जाग्नुपर्छ मुड। ल गाइस, बाई बाई।